हजुर।
ओको इसा चेपमा अन्नु नि।
ओको चेपमा माङ ओको न चामा पर्ने।
मागो ओको।
ओ यो ओको न लियाङ नि मलाई।
अनि अकिन चेवार्नु नि मोलोनी।
झन् यता त ढाँटे म पर्ने भनेर झन् साली फगायो नि।
नै पसिना हो। ए यो बहिनी जङ्गलमा त मास्क खोल्नुपर्छ, यसको मजाको हावा लिने हो के।
बारम्बार भनेको छु, छोरी चेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सिउलाहरू हुन्छ होइन, सिउला रुखको अब त्यो झाडीमा जान्छ नि त, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यो चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि होइन। ए पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि, कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि, त्यस्तो छैन होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो, अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको हो, यस्तो खालको स्थिति छ होइन। यो चिजमा के अरे उ गर्नु होला, तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त अर्को खालि होइन, ऊदेखि चाहिँ के भयो भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पर्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त होइन, अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू होइन हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको हो त्यही मान्छेसँग फर्किनुपर्छ होइन। हामी अब यहाँ ध्यान दिउँ है। अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ होइन, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयौँ है लाभा लस्करका साथ। म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसके। त्यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन, तपाईँहरू बुझ्नुभयो नि, यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नालाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलेको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है। त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन प्रोटेक्ट गर्दै कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ। औजारमा हामीले बेल्सा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन, बराबरको संख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले। त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याकप्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन। कार्टनमा बोक्दा पनि हुन्छ होइन। कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन यहाँहरूलाई चाहिँ हार्दिक स्वागत पुनः गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा होइन, छँदैछ हाम्रो मनमा। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देशमा। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, बेल्ली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेलचा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेलचा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा क्या नेपाली है। अब त्यहाँ माथि जानुपर्छ, एकछिन उफ, उफ गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त होइन, के हुँदैन? के गर्यो भन्नु र के गरेकै छैन होइन। यो पहाड जुरुक्कै उठाउनु पाए त भन्छु म त होइन, पहाड क्या जुरुक्कै उठाउनु पाए त भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखियो। त्यो जोस छ तपाईँहरूसँग? छजना। सबैले भनेकै छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है मैले, अलिकति सुने हो त। हामी नेपालीहरू त।
यसरी छ।
बिचमा प्र्याक्टिस नभएर निकै घटेछ हौ। अब हुन्छ। छोटो छोटो कार्यक्रम चाहिँ
छोटो छोटो छोटो, लामो भन्दै सासो फुस्किन्छ त।
बिचमा छिर्नुपर्छ होला है।
हाम्रो श्रम र श्रम मनहरू, श्रमजीवी हातहरू, त्यसै गरी अहिलेका यी बल्दो जल्दो युवाहरू हुनुहुन्छ। गर्ने नै बल्दो जल्दो युवाले नै हो। र ठुलो छ भने सेपेर लैजाउँ न भाइ, तल्लोपट्टि सेप्दा छिर्ला नि त पाइप। सेप्दाखेरि हुन्छ भने ठिक छ नि। अनि यसरी अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना यसरी लम्बद्ध भएर काम सुरु भएको छ।
अहिले हाम्रो समयले तपाईँको 10:30 क्रस भइसकेको छ, 10:35 भएको छ।
छोडिदिनु त भाइ, छोडिदिनु। मसँग छ त। के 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 छ, कहाँ छ?
हामीले ए त्यस्तो त उसले काट्छ, बेलचरा गैँतीले काट्छ दाइ, त्यस्तो उसले काट्नु पर्दैन।
ए गैँतीलाई त मलाई पुग्दैन भनिसकेपछि
गैँती त्यो धार त मिलाएर धार गयो भने त साफ हुन्छ है।
आफै सुत्ता
यसरी
पाइप हो नि, हो नि है दाजु, जोगाउनु परिहाल्यो।
सुत्तामा छल्नु, उहाँले सुत्ता सुत्तामा सुत्ता सुत्तामा छल्नुपर्छ।
यसरी यो 50 कटेको दाईहरूको यत्रो पावर छ। अनि धराने युवाहरूलाई प्रश्न पनि तपाईँको 50 कटेका पावेहरूले यस्तो जमर्को दिएर खनिराखेको छ। हुन त यहाँ युवा बने छन्, तर त्यस्तो विधि युवाहरू चाहिँ देखिन्न।
एहै
अनि त्यो भएको हुनाले मैले भन्न खोजेको र पालो
हामी 50 कटेको चाहिँ हाम्रो पालो छिटो जाँदैछ कि, त्यही भएर बल गरेरै पालो कटाउनुपर्छ भन्ने हाम्रो कुरो चाहिँ हो।
हो त, हो त, हो त। अनि त्यो भएर धेरै कुराहरू हामीले आज सिक्नुमा पाइन्छ। आदरणीय दर्शकबिनहरू, यसरी हाम्रो विकासको लागि विकासमुखी कामहरू गर्नुको निमित्त चाहिँ के के गर्नु पर्दो रहेछ भन्ने खालको कुराहरूमा चाहिँ सबैले यही पाठ नै सिक्नु पर्ला जस्तो मलाई लाग्छ। यो पाठले चाहिँ धेरैवटा ज्ञान पनि दिने रहेछ र यो ज्ञानलाई लिनुपर्ने रहेछ।
बहिनी अलिक बिस्तारै है,
तिमीले त अनुहार तोडिदिला नि,
हाम्रो
मेरो अनुहार गयो भने दाइले फेरि
यसरी धेरै कुराहरू विधिको विधानसँग मिल्नुपर्छ र
चिन्दैन।
मेरो गहना चाहियो।
मेयरज्यूको नेतृत्वमा अहिले यो कामहरू भइराखेको छ।
दिदीको अनुहार खै बहिनी, श्रमदानमा छोड्यो।
अगाडि गैँती हान्ने भाइले अलिकति तलतिर खनौँ, त्यो रुखको जराले दिन्न होला। तपाईँले खनेको मेहनत खेर गयो भने त गाह्रो हुन्छ त, अलिकति सर्कायो भने छिर्ला। भरे ढाक्कै रुख अब ढाल्नु पनि दिँदैन।
दिँदैन दिँदैन।
ओहो! ए यो बहिनी जङ्गलमा त मास्क खोल्नुपर्छ, यसको मजाको हावा लिने हो के। धरानमा पुगेपछि चाहिँ मास्क लाउने हो, त्यहाँ दुर्गन्ध दूषित हुन्छ। यो त राम्रो स्वच्छ हरभरा वातावरण हो के, यसलाई चाहिँ त्यसरी लिनुपर्छ है।
यो बिग्रेको सास खुल्ला तरिकाले पठाउनु पाउनु,
धन्यवाद।
नयाँ सास लिनु पर्यो।
कुरो त्यसरी बुझ्नुहोस् है। यसरी
सही हो दाजु, राम्रो छ नि तपाईँको गैँती पनि।
आफै
यस 50 वर्षमा सही काम गरिएछ होइन।
हजुर हजुर। 60सम्ममा देशलाई अलिकति हेर्न लायकको बनाइन्छ कि भन्ने 50 वर्षको जोसबाट चाहिँ अब 60 पुग्दाखेरि चाहिँ निकै देशलाई बनाइन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिएको हो।
आशा आशा
यहाँ ढुङ्गा छ, गैँतीले हान्नु कि उयो धम्पल्नु
के कतिसम्म पुगिन्छ अब गर्दै जाउँ।
यो आशा र भरोसासँग निराशा नहुने गरी मेयर साम्पाङज्यूले जुन एउटा यो क्रेच बनाएको छ, यसलाई चाहिँ सबैले सलाम गर्नुपर्छ।
अट्छ त हौ।
र यो क्रेचको लागि धरान उपमहानगरपालिका मेयर साम्पाङज्यूले
यहाँ
यत्रो हुन्छ होला है
धेरै नै कष्टकर जिन्दगीहरू
हुन्छ, जत्रो ठुलो बनाए पनि हुन्छ
होला है।
बिताइसक्नु भएको छ।
कि, सानो भन्दा ठुलै राम्रो।
त्यो भएको हुनाले हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, आदरणीय दर्शकबिनहरू, देश विदेशदेखि हेरिराख्नुभएका हाम्रो क्लिपलाई सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूको सानो सहयोगले हाम्रो पसिनाको अमूल्य मूल्याङ्कन हुनेछ।
जत्रो भए पनि हुन्छ, दुईवटा पाइप छिर्नु पर्यो।
र यो
यो ढुङ्गा त निकाल्नुपर्छ है हामीले, मात्रै हुन्छ।
निकाल्ने
देखिहाल्नुभयो, यो दुईटा पाइप भसाएका छौँ। यो दुईटा पाइप यसरी ठुलो भन्नु पनि भएको छैन ठिक्कको। यो सबै अनुदानदेखि नेपाली जति पनि विदेशमा रहनुहुन्छ, यहाँका मनकारी मनहरू लगायतका धेरैवटा यस्ता चिजहरूले मिलेर उहाँहरूले सहयोग गर्नुभएर हामीले यो पानीको पाइप बिछाउन सफल भएका छौँ। यसै गरी विभिन्न ठाउँदेखि हेरिराख्नुहुने
अगाडि नबस्नु, तपाईँलाई माटोले पुर्छ कि हो
दर्शकबिनहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
दिन्छ है, होसियार गर्नु।
ठिक छ, ठिक छ।
त्यो बहिनीले आँखै देख्दैन रहेछ हौ।
माटोमा त हामी खेल्ने हो र हामीले
यो बहिनीले
सुङ्नीमा
कस्तो मान्छेलाई माटोले पुर्दिएको छ।
पारुहाङ लगायत
तपाईँहरू निक्लिन्छ बाहिर,
दाजु खोइ भन्दा पनि
तपाईँको
माटो फालिसके मान्छे बाहिर निक्लिनु, त्यो गरेर
यसै गरी श्रम संस्कृत पार्क लगायत 4 नम्बरमा वडाध्यक्ष धनबहादुर राईज्यूले
हो यो ढुङ्गा पर्दैन पर्दैन
पर्दैन, छोडिदेऊ, बाहिर निक्लिनु, निक्ल न,
ढुङ्गे पार्क बनाएर ढुङ्गे कला प्रदर्शन गर्नुभएको छ भने हामीले यो च्यानल म कान्छा राई च्यानलदेखि तपाईँहरूलाई देखाइरहेको छु। हामीले 14 नम्बरदेखि 4 नम्बरसम्म जोड्ने पैदल मार्ग जे अगाडि नै हामीले जोडिसकेका छौँ। अब त्यसलाई पछाडि हामी प्लस्तर गर्ने, कुनै ठाउँ ढलाइ गर्ने कामहरू चाहिँ हामी पछाडि गर्नेछौँ। त्यो भएको हुनाले विकास श्रमले नै हुन्छ, श्रम बाहेक विकास हुँदैन भन्ने कुरो पुष्टि भइसकेको छ।
माटो त सुक्खा भइसकेको छ।
र सम्पूर्णलाई म आग्रह पनि गर्छु।
सिँढी छ, सिँढी।
गाह्रो छ, युरिक एसिडले घुँडा दुखेको भए कहिले लाउने नै हो यो। मुस्या हुन्छ, मुस्या।
हो, बिच बिचमा अलिक ग्यास भइरहेको
नेपालीको सबै कुरो मिल्छ भनेको खानुमा चाहिँ चारजनाको मात्रै मिल्दो रहेछ। के के खाँदो रहेछ त साथीहरूले?
आफ्नै तालमा दिँदै भन्नु।
आफ्नै तालमा दिँदैछ कि यो छ कन्डिसन। आमामा साथीहरूले त गजबले हान्दो रहेछ नि त नि, हान्दो रहेछ
ओहो, पनि सबैजना ठगी भइदिनु
त। लारक लुरुक मानेकोले जस्तो भयो नि त।
ओ, मैले भरे गर्छु ल।
यतापट्टि पनि अहिले नलाउनु भन्छ काप्लेले, यतापट्टि नलाउनु भने, उताको काप्लेले नलाउनु भने हामीले चाहिँ लाउनु पर्नेछ, यहाँ पुर्नु पर्ने। काप्लेहरूले त खतम बनायो त हामीलाई।
अघि हामीलाई पनि त्यसै गर्यो, पछाडिकोले पनि नला भन्छ, अगाडिकोले पनि नला भन्छ, बिचकोले लाउनु पर्ने, लाउनु पर्ने।
आफ्नो चाहिँ लाउनै पर्नेछ। काप्लेले शेष पारे, लाउनु कि नलाउनु?
अनि दुःख दियो, यताको टोलीले यता आइज भन्यो, गुर्र यता, फेरि उताकोले उता आइज भन्यो।
त्यतै गुर्रा जानु।
नेपाली जता बोलायो त्यता जाने त हुन्, बनायो त।
काप्लेले नलगाऊ भन्छ, लाउनु कि नलाउनु?
त्यो चाहिँ बहिनीलाई सोध्नुपर्छ, झिङ्गतीवाला बहिनीलाई सोध्नुपर्छ है, बहिनीलाई सोध्नुपर्छ।
झिगटीवाला बहिनी कहाँ छ?
अहिले काठमाडौँ फिल्मको प्रमोसन गर्दै
भाइ।
आउनु र
हजुर, म पछाडि थिएँ नि।
नआउँदा हुँदैन।
होइन, हामीलाई चाहिँ पाइप नलगाउनु भन्दै कुरिसक्नुभयो उता पनि, यता पनि पाइप नलगाउनु भन्दै कुरिसक्यो।
ल लडेको ल दर्शकहरू, अब हामी अन्तिम चरणमा छौँ।
अनि हामी चाहिँ खने खने, हामी त खने खने हेरेको हेरेकै भयो।
अब लगभग लगभग हामी अन्तिम आजको श्रमदानदेखि बिदा माग्ने बेला पनि भइसकेको छ। अब लगभग लगभग हामी मेयर साहब अगाडि हुनुहुन्छ, सबैलाई अगाडि बोलाइराख्नु भएको छ। लगभग हामी यता यो पृष्ठभूमिमा आइसकेका छौँ र अब हामी लगभग अब 4 पनि बज्ने बेला लगभग भइसक्यो। अब हामी बिस्तारै खाना पाकेको ठाउँतिर हामी लाग्छौँ र अब बिस्तारै आइया धन्नै हौ ल।
हजुर।
बसेर पनि काम त गरेको छ नि होइन, यो हो नि त तरिका त। ढ्याप्पै बसेर यहाँ अहिले तरुल फल्छ भने कम त साह्रो मान्छे होला मान्छेले। शरम भनेको यस्तो पसिना चुन्छ। जङ्गलभित्र छौँ हामी र पनि यहाँ सरकै पसिना चुया छ, पसिनाले जप्पै भएको छ। र पसिना भनेको नै शरम हो र त्यो शरमलाई सिच्नुको लागि पसिना चाहिन्छ र त्यो शरमसँग जोडेका नै पसिना हो।
मामा कसले यस्तो माया गरेर लगाउनु बिचरा उहाँलाई चाहिएको होला।
त्यो त खोलाजी यता धरान ए यता पनि त खोलाजी यो धरान हो।
डाक्टर सानो रिसाया हो,
हजुर
यस्तो मान्छेलाई सुगर प्रेसर हुन्छ। अब यहाँ आएपछि यो सुगर प्रेसर गयो भने अनि डाक्टर रिसाएन,
अब साँच्चै अन्त
हजुर डाक्टर हो।
अन्त साँच्चै भान्जी तपाईँ हराउनु साँच्चै
बिचरा त क्लिनिकको मान्छेहरूलाई घाटा भएन।
तपाईँभन्दा त स्वस्थ होला, उहाँभन्दा पनि स्वस्थ छु साँच्चै भन्यो भने।
हेर
मेरो पहिला यो खुट्टा यस्तो यो घोडा म त लक्का जवान हो नि त होइन, खुट्टा यो अलिअलि दुख्दै थियो कि अहिले निको भयो, छक्क पऱ्यो।
ज्यान मात्रै म त एउटा केही रोग नभएको मान्छे नि फेरि हो।
तपाईँको निको हुन्छ
म सबैभन्दा सानो कान्छा राई, कान्छा च्यानल।
हजुरले के हो क्यामेरा खिचिराख्नु भएको छ हो?
हजुर
क्यामेरा खिचिराख्नु
निकाल्नु ल,
कान्छा राई च्यानल
मेरो अडियन्सको राम्रो निकालिदिनु ल।
क्यामेरा उधार चाहिँ डुलाउन उधार उधार भने त उधार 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 उधार।
हाम्रो पनि यो यस्तो घामसँग
घरको सबैभन्दा ठुलो जेठो छोरो।
यो चाहिँ अब यहाँ त पुग्दैन भनेर
आमाले दर्द गर्न जाँदाखेरि सोधे, ए आमा यी नानीको नाम के भने, काखमा त म मात्रै।
हामी पनि त हो नि।
यसो हेऱ्यो त्यति बेला राजेश हमाल आएको थिएन, आएको थिएन।
राख्छ राख्छ
अनि ए कान्छा लेख्थ्यो भन कान्छा राई भयो। पछाडि राजेश हमाल आयो, नाम खचा खच, कसैको दिपेन्द्र, कसैको राजेश, कसैको के। म चाहिँ सिङ्गल नाममा पऱ्यो कान्छा राई, कान्छा। घरको त म जेठो नि।
ठुलो होला नि।
ए जेठो घर हो तर कान्छा कान्छा राई।
अघि नै तपाईँलाई मैले भनेको सुन्नु भएन?
ए मैले सुनेको
घरको सबैभन्दा हजुर
कुन तामाङ हो हजुर चाहिँ? के तामाङ हो भनेको
राई हो राई, यस्तो खालको पनि तामाङ हुन्छ त।
दिसो पाछा हौ, दिसो पाछा मिसा भने ल।
दिसु पाछा
अनि
बुझ्नु त भने पाछा भने बुझ्नु भएन, टाइकन्डो होइन रहेछ।
अब काखमा सर्लङ्ग
नाङ दिसो
पाछा बुझिहाल्नु
मै मात्रै कान्छा,
पाछा होइन बुवा चाहिँ, नाङ बुवा चाहिँ दिसो पाछा
सजिलो। अब बुवा चाहिँ
मा दिसो थरी राई काटुपे काटुपे होइन खास
ऐ माखा होला होइन, लुङ्गा खाट्नु पर्यो। हजुर
कान्छा राई तपाईँको च्यानल
जेठा घरको जेठा कान्छा
यता पनि फेरि कान्छी राई नि।
एउटा कुरो म तपाईँलाई भनौँ, संसारमा सबै मान्छे कन्ने, त्यसमा पनि
बुवा मको अक्चिना बाटुको अक्चिन चेवन्ने
छोरी मान्छे चाहिँ विवाही, छोरा मान्छे सबै कन्ने। उहाँलाई सोध्नुहोस् उहाँ कन्ने हो, उहाँलाई सोध्नुहोस् उहाँ कन्ने बाबा, कन्ने बाबा।
अनि के अरे
छोरीमा हजुर
ओको इसा चेपमा आउनु नि
कन्ने भन्छ अरे केटाहरूले, ढाँटिहाल्छ बुढी जति नानी कन्ने भनेर
ओको चेपमा माङ ओको न चामा पर्ने ओ यो
मागो ओको ओको।
है।
ओको न लिइहाल्नु मलाई।
अनि अक्चिना चेवार्नु नि नमलो नि।
झन् यता त ढाक्यो म पढ्ने भनेर झन् साली फगायो नि हौ।
यहाँ सुन्नुहोस्, मैले तपाईँहरूलाई के भन्दैछु, तपाईँहरूले कुरा नबुझ्या।
हजुर
छोरा मान्छे घरदेखि निस्केपछि 17 जुनी हिँडे पनि कन्ने।
सधैँ पढ्ने केटा हो।
छोरी मान्छेले आफ्नो अन्याय भएको थाहा छैन, अधिकार 32% 33% भनेको छ, खोज्नु जाने छैन खै त।
ठिक भन्नुभयो यहाँले, खोज्नु होइन त्यही छोरीले छोरीलाई दबाउँछ कि
अनि छोरी मान्छेले चाहिँ बिहा गरेपछि तिलहरी लाउनु पर्ने, बुढाको नामको सिन्दुर लगाइदिनु पर्ने, अनि बुढालाई चाहिँ के त्रिशुल तान्नु पर्ने?
अनि त ठिक भन्नुभयो
खै त हुँदैन त।
खोइ त छेड्नु चाहिँ पाउने हो नि
यत्रो नारी अहिले पनि यहाँ हिसाब गर्यो भने 50% नारी होला, पुरुषभन्दा धेरै नारी होला, नारी होला।
यहाँ पनि नाति
खै त अधिकार खोजेको त्यो त
होइन, हामी त पुरुष हो।
त्यही नाम चाहिँ तपाईँलाई पुरुषोत्तम लेख भने मात्रै पुग्यो।
होइन, छोरी कमजोर हो नि त, किनभने अब हेर्नुहोस् न छोरी अब अरू भन्दा अरू छोड्दैन, यो पार्टीको कुरा गरौँ न,
अनि त्यो भएको हुनाले
होइन, तपाईँले त अनि क्यामेरा त खालि यता मात्रै घुमाउनु भयो त हौ।
यो कमाउने हिसाबले पहिला हामी हिँड्दाखेरि क्या छोरा र छोरी
तपाईँ नै ठुलो हुनुहुन्छ नि।
म ठुलो भयो भने नि अब मलाई नै सबै उतातिर पनि देखाइदिनु न
भन्थ्यो नि होइन, बिदा भण्डारी भण्डारी
ए
हौ।
पाण्डे होइन,
उहाँले नै सिन्दुर लगाएर आउनु भएको छ उहाँको बुढोको नामको होइन, तर बुढोले चाहिँ के लाउँछ उहाँलाई पनि थाहा छैन।
भण्डारी के अरे भण्डारी एउटा छोरा छोरी एउटा हुन्छ उसले त
मेरो बुढोलाई पनि, मेरो बुढोले
म त भन्छु तपाईँहरूले त्यो आग्रह गर्नुहोस् होइन, तपाईँहरूले त्यो एउटा मुद्दा ल्याउनुहोस्, बिहा गरिसकेपछि बुढाको पनि निधारमा सानो त्रिशुल छाप लगाएर पठाउनुहोस् न, त्यसले
हुन्छ भन्नुहोस् त, अब भण्डारी लेखेर
अब त्यो चाहिँ हजुरबाट स्टार्टिङ गरेर साँच्चै हो।
चाहिँ बिहा होइन निर्णय गर्नुहोस् न।
पाण्डे नै हुनुपर्छ नि त, छोराको चाहिँ के त्यो शक्ति हुन्छ र जातमा दिइहाल्छ नि त होइन, बुढा दिइहाल्छ त्यो जात त्यो हुन्छ
अनि छोरा मान्छे चाहिँ जहाँ जाँदा पनि जहिले कन्ने होइन,
अन्त नि अलक्षण हो नि साँच्चै।
र हुँदैन नि त।
कन्ने
अचम्म लाग्छ म त।
पानी आउँछ है क्या हो?
सातवटा स्वास्नीको पोइ पनि कन्ने बाबा,
चल्ने हुन्छ
के गर्नु, यो त अब रीतिले लेखेका
छोरीको।
यहाँ सघाउनु नि दाइ।
कुराहरू, त्यो भएर है।
खोइ यो त
अब हाम्रो त त्यस्तै हो।
त्यही त।
अनि
मलाई
मलाई लोन्टाजी खारा भन्थ्यो, कोही अब त हुरुरु हुक बायङ साला साम्बाका हन्दायङ ओ बोनादा चोप्सी मुखारिन हौ दिच्छा मान्दायुङ भन्थ्यो। अनि अन्तिममा त फेरि 6 पैसा बिरी 6 पैसा खङ्रा त होला नि,
पक्कै नि भने
यहाँ चाहिँ कोङ रक्षण न बिहा
कुन भाषा बोल्नुभयो फेरि?
कति ब्युटी निस्किरहेको छ केटीहरू आउनु।
हामी साला मागै भयो।
स्वर्गको परीहरू जस्तो त्यता साला र
यो साला भन्ने चाहिँ नाम नराम्रो है, कति राम्रो बोल्दै गर्दा सालाज्यू भनेर साला
अनि दिदी लगेपछि साली
साला त हुन्छ त नि।
तँको पछाडि तपाईँ, पहिले त बेसरी गाली गर्ने होइन, त अनि पै चाहिँ राम्रो।
भन्दैन दुईजना लाग्नेछ। त्यो पाइप उचाल्नु पर्छ नि
के राई के राई बान्ता हो?
हजुर बन्तावा म छुलुङ्सा
कुन बान्ता? ए हामी चाहिँ चामलिङ, म चाहिँ चामलिङ,
हामीले
है
सबै अरू चाहिँ बान्तावा यता।
चाम्लिङ्गे चाम्रो हेर्दामा राम्रो
ओ देख्नु हो,
सकिँदैन। नेपालको जातिमा साम्पाङ र चामलिङ राईहरूको साह्रै कडा।
सबभन्दा बाटो ताइक्वान्डोमा सबभन्दा बाटो चाम्लिङ, अनि चाम्लिङ बाटै हुनुपर्छ।
सही रहेछ।